म्याजिक अफ नेपाल भनेको चाहिँ खास चाहिँ के भन्दाखेरि कुम्बेश्वर टेक्निकल स्कुल मात्र होइन कि होल नेपाललाई चाहिँ हामीले कसरी प्रमोट गर्ने, नेपालको प्रोफाइललाई चाहिँ कसरी बढाउने। हाम्रो नेपाललाई चाहिँ आजसम्म मान्छेले सुन्दाखेरि गोर्खाली भन्ने मात्र सुन्छ, माउन्ट एभरेस्ट भनेर मात्र सुन्छ, तर हाम्रो देशको खास हालत कसै धेरै कम्ती मान्छेले बुझेको छ। र हाम्रो चाहिँ नेपाल चाहिँ संसारमा सबभन्दा एउटा गरिबमध्ये गरिब मुलुक हो। अब मान्छेहरूले चाहिँ फेरि अर्कोतिर हेऱ्यो भने फेयर ट्रेड भनेको के हो भन्दाखेरि मान्छेले बुझ्दैन त्यति साह्रो। फेयर ट्रेड भनेको चाहिँ के भने नाम त यहाँ बेलायतमा त सबैले सुनेको छ फेयर ट्रेड, कति धेरै मान्छेले सपोर्ट पनि गर्छ, तर फेयर ट्रेडमा खास चाहिँ के भइरहेको छ भने कसैलाई थाहा छैन। त्यस कारण चाहिँ हामीले म्याजिक अफ नेपालले चाहिँ के गर्न कोसिस गर्दैछ भने डाइरेक्ट यो चाहिँ यहाँको जनताहरूलाई चाहिँ एक त हामीले नेपालबाट चाहिँ कुम्बेश्वर टेक्निकल स्कुलबाट आर्टिसन्सहरूलाई ल्याएर, विभर्स र स्पिनर्सहरूलाई ल्याएर डेमोन्स्ट्रेट गरेर यसमा कति काम पर्छ, the time उनीहरूले कति टाइम खर्च गरेर त्यो एउटा गलेचा बनाउँछ, त्यो अनुसारको चाहिँ उनीहरूले चाहिँ पे पाएको छैन भन्ने डेमोन्स्ट्रेट गर्नलाई चाहिँ हामीले एक्सपिरियन्स अफ म्याजिक नेपाल चाहिँ इस्टाब्लिस चाहिँ को नामबाट चाहिँ हामीले चाहिँ यो फेयर चाहिँ गर्ने गरेको प्रयास गर्दैछौँ। Experience of magic of Nepal चाहिँ दोस्रो वर्ष चाहिँ हामीले चाहिँ एटेम्प गर्दैछौँ। अनि यो दोस्रो वर्षमा हामीले के पनि गर्ने, हामीले के पनि गर्न गऱ्यो भने नेपालको चाहिँ फेयर ट्रेड ग्रुप नेपालको मेम्बर्सहरूले जति पनि छ उनीहरूलाई चाहिँ मैले चाहिँ निमन्त्रणा पठाइदिएँ। पठाएअनुसार अब निमन्त्रणा चाहिँ अनि सबैले चाहिँ अनि म नेपाल जनवरीमा नेपाल गएको थिएँ, उहाँहरूलाई मैले सबैलाई भेटेँ पनि, धेरै जसोलाई भेटेँ पनि, मिटिङ पनि राखेँ। मिटिङमा सबैलाई कुरा भने ल यस्तो गर्दैछु मैले। हुन त यो अब स्पिरिचुअल मार्केटले हामीले कुम्बेश्वर टेक्निकल स्कुललाई प्रमोट गर्ने र कुम्बेश्वर टेक्निकल स्कुलको प्रोफाइल बढाउने भनेर चाहिँ उसले गर्न दिएको थियो। तर मैले उहाँहरूलाई चाहिँ के भने होइन, यो कुम्बेश्वर टेक्निकल स्कुल होइन मात्र होइन कि म नेपाल एज अ होललाई चाहिँ प्रमोट गर्न चाहन्छु भन्दाखेरि ल ठिक छ त तिमीले गर्न सकेको गर भनेर भने मैले अब त्यही हिसाबले चाहिँ सबैलाई चाहिँ निमन्त्रण गर्ने, उहाँहरूले स्वीकार गर्यो अनि उहाँहरूले चाहिँ पार्टिसिपेट गर्यो। अनि स्पोन्सरसिपमा हामीले खोज्दाखेरि BCCT भन्ने चाहिँ अर्गनाइजेसनले चाहिँ हामीलाई चाहिँ साथ दिँदैछ। यसमा उहाँहरूको मद्दतबाट हामीले चाहिँ 7वटा टिकटको चाहिँ स्पोन्सरसिप चाहिँ मिलाउने हिसाब चाहिँ भएको छ। अनि यसमा चाहिँ फेयर ट्रेड ग्रुप नेपालले पनि आफ्नै उसले इनिसिएटिभले र यो BCCT र फेयर ट्रेड ग्रुप मिलेर चाहिँ एउटा चाहिँ 7वटा टिकटको चाहिँ स्पोन्सरसिप चाहिँ टिकट चाहिँ मिलेको छ। त्यसमा 7वटा ले चाहिँ भाग लिने डाइरेक्ट रिप्रेजेन्ट गर्छ अनि बाँकी नआउनेहरूको चाहिँ उनीहरूको चाहिँ एउटा नेपाल टेबल भनेर डेडिकेटेड स्टोर हुन्छ त्यहाँ, उनीहरूले चाहिँ बाँकीलाई चाहिँ रिप्रेजेन्ट गर्छ। र यसमा चाहिँ हामीले अर्को चाहिँ प्रमोसनको लागि चाहिँ हामीले के गर्दैछौँ भने स्कुल यहाँको लोकल स्कुलहरूलाई पनि इन्भल्भ गरेर अनि सानै बच्चादेखि नै यिनीहरूलाई चाहिँ हामीले चाहिँ फेयर ट्रेडको बारेमा, नेपालको बारेमा सिकाउन पायो भने हाम्रो नेपालको इज्जत पनि बढ्छ। हाम्रो गोर्खाको नाम मात्र होइन कि एउटा चाहिँ होल नेपालको चाहिँ इज्जत चाहिँ कसरी बढाउने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ स्कुलहरूलाई पनि संलग्न गर्दैछौँ। अब त्यो स्कुल त्यो हरेक वर्ष यो 3 वर्षमा दुई तिनवटा स्कुलले चाहिँ भाग लिँदैछौँ। तर हामीले हरेक लन्डनको एभ्री स्कुललाई चाहिँ हामीले चाहिँ निमन्त्रणा पठाएको छौँ। सो मोरलेस होल लन्डनमा 250वटा स्कुल छ, 250वटा स्कुलले चाहिँ हाम्रो बारे यो काउन्सिल स्टेट स्कुल मात्रै यिनीहरूले सबैले चाहिँ हाम्रो बारेमा चाहिँ थाहा छ। आज त्यसरी चाहिँ हामीले चाहिँ नेपालको चाहिँ प्रोफाइल चाहिँ बढाउने चाहिँ प्रयासमा हामी छौँ। न्यू सेटल भयो, वुमेन स्किल डेभलपमेन्ट भयो, लेप्रेसी प्रोजेक्ट नेपालको छ, अनि चिल्ड्रेन नेपालको छ, यिनीहरू सबै 7वटा अर्गनाइजेसनको डाइरेक्ट पार्टिसिपेसन छ यसमा। बाँकी 7वटा चाहिँ ACP, यो महागुठी अनि साना हस्तकला, यिनीहरूको चाहिँ एउटा टेबल हुन्छ, दुईवटा टेबल चाहिँ हामीले चाहिँ छुट्टै छुट्याएको छौँ। त्यसमा एउटा रिप्रेजेन्टेटिभले उनीहरूको बारेमा चाहिँ जानकारी लिन चाहन्छ भने जानकारी चाहिँ हामी दिन्छौँ। त्यसै चाहिँ हामीले एउटा चाहिँ त्यो फरक भयो। अर्को चाहिँ शनिबार दिन चाहिँ हाम्रो 11 बजीदेखि 4 बजीसम्म चाहिँ कल्चर प्रोग्राम हुन्छ। यहाँबाट चाहिँ हामीलाई खास चाहिँ अहिले 4वटा संस्थाले मद्दत गर्दैछ। ह्यामर्सन PLC भन्ने एउटा संस्था भयो जुन चाहिँ स्पिरिफिल्ड मार्केटको पेरेन्ट कम्पनी हो, उहाँहरूबाट मद्दत पाएको छ हामीले। अनि BCCT British charitable consultancy ट्रस्टले चाहिँ हामीलाई मद्दत गर्दैछ।
अनि त्यहाँबाट चाहिँ खुकुरी बियर हाम्रो महान्तजीले चाहिँ हामीलाई मद्दत गर्दैछ, उहाँहरूले स्पोन्सर गर्दैछ। अनि फेयर ट्रेड ग्रुप नेपालले पनि हामीलाई चाहिँ यसमा चाहिँ कोअपरेसन गर्दैछ, साथ दिँदैछ। अनि अरू नेपाली संस्थाहरूले लाई चाहिँ हामीले लेख्नु त लेखेको थिएँ, तर सायद उहाँहरूले मेरो इमेल पाउनु भएन होला र उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ खास चाहिँ जवाफ चाहिँ पाएको छैन। त्यसबाट हामीले बाइजहरूलाई चाहिँ डाइरेक्ट हामीले इन्भाइट गरेको छु। अनि BAFTA, British Association for Fair Trade Shops को मेम्बर चाहिँ 150जना मेम्बरहरूलाई डाइरेक्ट उनीहरूलाई चाहिँ हामीले चाहिँ इन्भिटेसन पठाएको छौँ। अनि त्यसको त्यो बायर्सहरूले आएर तिनीहरूको सामान देख्यो भने अनि त्यो किन्ने चाहिँ हामीले चाहिँ प्रयासमा चाहिँ छौँ। हाम्रो खासै बिजनेस प्रमोसनको हो यो। यो म्याजिक अफ नेपाल चाहिँ यो फेयरको लागि दिएको नाम मात्र हो। यो खासै यो कोमोलोङ्मोको चाहिँ यो फेयर हो र कोमोलोङ्मोले खास चाहिँ अब नेपाललाई चाहिँ होल नेपाललाई एक्सप्यान्ड गर्ने हिसाबले चाहिँ गरेको हो। अस्ति स्पिरिफिल्डमा 18 सेप्टेम्बरमा चाहिँ जापानिजहरूले त्यहाँ मेला गर्दाखेरि 50,000 मान्छे चाहिँ त्यहाँ भेला भएको थियो। जापानको कत्रो इज्जत, कत्रो राम्रो भयो। र हामी हाम्रो सानो देश, हामी गरिब देशले केही गर्न नसके पनि तपाईँहरू त्यहाँ आइदिनु भयो भने हामीलाई चाहिँ धेरै नै हौसला बढ्नेछ। अनि तपाईँहरू आएर, तपाईँहरू मात्र होइन कि तपाईँहरूको साथीहरूलाई पनि, छिमेकीहरूलाई पनि सबैलाई भन्नुहोस्, जसले गर्दाखेरि त्यो नेपालको सामान हाम्रो 7जना चाहिँ रिप्रेजेन्टेटिभहरूको सामान चाहिँ देखेर उनीहरूले किनिदियो भने हाम्रो नेपाललाई चाहिँ धेरै नै मद्दत हुने मेरो आशा छ। त्यस कारण चाहिँ तपाईँहरूको चाहिँ मेरो चाहिँ निवेदन छ कि सबैले चाहिँ यसमा साथ पाउने चाहिँ मेरो निवेदन छ। म्याजिक अफ नेपाल भनेको चाहिँ के भन्दाखेरि छोटकरीमा नेपालको जुन हालत छ त्यो हालत चाहिँ हामीले मान्छेले नेगेटिभली हेर्दैछ नेपाललाई, र यो नेपाललाई चाहिँ हामीले चाहिँ कसरी पोजिटिभमा ल्याउने, किनभने गोर्खाहरूले चाहिँ यत्रो इज्जत बनायो नेपालको, माउन्ट एभरेस्ट भन्ने बित्तिकै यत्रो चाहिँ इज्जत छ हाम्रो, तर हाम्रो चाहिँ दुर्दशा छ। काठमाडौँमा पानी खान पानी छैन, जुन चाहिँ राजधानी जस्तो देशमा। त्यस कारणले चाहिँ यसलाई चाहिँ हामीले कसरी पोजिटिभ गर्ने र हामी चाहिँ नेपाली योभन्दा चाहिँ कसरी राम्रो गर्ने, जापानीले गर्न सक्छ, अरूले गर्न सक्छ भने हामी पनि गर्न सक्छ। एन्ड जति पनि यो विदेशीहरू, हामी नेपालीहरू चाहिँ यो बेलायतमा बसेको छ, they all educated. तर त्यस कारणले चाहिँ हामीले चाहिँ I hope, मलाई आशा छ कि तपाईँहरू सबैले चाहिँ साथ दिएर यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने दिन्छ भने। अब हुन त अब दोस्रो हाम्रो प्रथम 2009मा चाहिँ गर्दाखेरि म हतोत्साहित चाहिँ भएको थिएँ, तर त्यो स्पिरिफिलको म्यानेजरले के भन्यो भने, होइन तैँले त छोड्नु हुँदैनस्, त गर्नुपर्छ, जे एभ्री इयर गर्नुपर्छ, काम भनेको त गाह्रो भइहाल्छ नि, एभ्री वर्क is difficult, काम त के आफ्नो छोराछोरीहरूलाई हुर्काउन पनि गाह्रो छ। So that's life, you have to take the challenge भनेर भन्यो। सो तेस्रो हाम्रो त आशा छ कि एभ्री इयर गर्ने। अब ह्यामर्सन जस्तो पिएलसी भने उनीहरू त ह्यामर्सन पिएलसी भनेको त फुटसे 100मा छ, त्यस्तो संस्थाको हामीले चाहिँ मद्दत पाइरहेको छौँ, आशीर्वाद पाइरहेको छौँ। So we have to do everything to try and make this success. र चाहिँ नेपालको चाहिँ इज्जत बढ्छ, यसले गर्दाखेरि धेरै इज्जत बढ्छ। So I would like to, अब म त हरेक वर्ष गर्न म चाहन्छु, तर अब यो वर्ष चाहिँ हामी फेल भयो भने त हामीलाई गाह्रो पनि हुन्छ। तर हामीले अहिलेसम्म काम गरेकोमा हामीले यत्रो मद्दत पाइरहेको छ, एन्ड I'm quite sure हामीले कमसेकम त्यहाँ 20-30 हजार मान्छे चाहिँ हामी चाहिँ आउँछ भन्ने चाहिँ छ। And we gonna be successful, I'm quite confident. And I think हामी अर्को वर्ष चाहिँ हामी योभन्दा चाहिँ डबल ठुलो गर्ने चाहिँ हाम्रो प्लान छ। यो वर्ष हामीले 4वटा फुड स्टल राख्ने प्लान छ। अझै हाम्रो ठाउँ एउटा मात्र फुड स्टल बिक्री भएको छ, अझै 3वटा स्टल चाहिँ बाँकी छ। सो I hope त्यो स्टलहरू पनि हामी भर्न सक्यो भने नेक्स्ट इयर जस्तै जापानीहरूले 50वटा फुड स्टल राखेको छ भने एटलिस्ट हामी पनि 30-40वटा किन नराख्ने। त्यहाँ भेरी सक्सेसफुल रेस्टुरेन्ट्सहरू छ यहाँ, एकदमै सक्सेसफुल रेस्टुरेन्टहरू छ लन्डनमा Nepali, and I would like all of them to come and take part here. यो वर्ष चाहिँ हामीले पिआर कम्पनीलाई पनि रिक्रुट गरेको छौँ। त्यो पिआर कम्पनीले चाहिँ जति पनि न्युज पेपरहरूलाई चाहिँ हाम्रो न्युज स्टोरी बनाएर चाहिँ डिस्ट्रिब्युट गरेको छ। अनि त्यो हाम्रो डाइरेक्ट कनेक्ट भएको न्युज पेपरहरू र म्यागजिन्सहरूले पनि पब्लिस गरेको छ। एउटा कभर भन्ने म्यागजिन, एकदम प्रेस्टिजियस म्यागजिनले अस्ति नै सेप्टेम्बरको इस्युमा निकालेको छ, एकदम राम्रो निकालेको छ उनीहरूले। त्यो पनि गर्दैछौँ। हुन त गाह्रो त गाह्रो छ, हामी यो मात्र होइन, there other festivals going on at the same time. फेरि दसैँ र तिहारको टाइम पनि हो, अनि त्यसमा धेरै अरू अर्गनाइजेसनले पनि गर्दैछ। एन्ड it's impossible, किनभने इट्स नेपालमा जस्तै जहिले पनि बिदा पनि लिन पाउँदैन इङ्ल्यान्डमा, फेरि यहाँ स्याटरडे सन्डे भन्ने पाउँदैन। You have to work all the time. So it is difficult. There are practical difficulties. So considering that, nonetheless, I hope you will see this as a, not as a one individual organization, but as a Nepal as a whole. This we're trying to reflect and promote Nepal as a whole. भन्ने मेरो आशा चाहिँ छ। धेरै धेरै धन्यवाद।